Hello everyone, welcome back to my new video. फेरि पनि मैले मुकबाङ लिएर आइसकेको छु भाइ अनि बहिनीसँग। ढिलो नगरिकन यो सेलिसकेको सेटअपहरू गर्दा गर्दै अनि ढिलो नगरिकन हामीले छिटो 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 खाइहाल्नेछौँ पहिला। अनि आज चाहिँ हाम्रो कति धेरै छ देख्न सक्नुहुन्छ यो हटा त।
भिडियोमा धेरैजनालाई बरु त्यति।
यति धेरै, यति धेरै। यो चाहिँ भाइ र मेरो हो रेसिपी चाहिँ। हामीले बनाएको कस्तो भएको छ हामीले ट्राई पनि गराएको छैन। अब हामी खानुतिर लाग्छौँ। भाइ चाहिँ हेर्नु होला।
हेर्नु होला।
ल ल खाइहालौँ, कस्तो खाउँ खाउँ लागिसक्यो क्या। ए अनि त्यस पछाडि यहाँनिर चाउमिन छ, चाउमिन छ, अचार छ, अनि यहाँनिर के सलाद पनि छ, काँक्रा, अनि पिरो नहुनेहरूलाई चाहिँ खर्सानी पनि छ। अनि आज चाहिँ हाम्रो च्यालेन्ज जस्तो केही पनि छैन होइन। अनि लेग पिसहरू पनि छैन। खाउँ खाउँ, कस्तो खाउँ खाउँ लागिसक्यो, मै भोक लागेन हौ।
काम गरेर।
ल खायौँ है हामीले। बाबा नि खाँदा हुन्छ अहिले, तर म चाहिँ पानी नखाइ खानु सक्दिनँ हौ।
यो मासु पनि हो।
अँ मासु तर खरिया छ क्या। यो चाहिँ हाम्रो जुस हो।
यो चाहिँ
अचारै हाल्नु बिर्स्यो क्या, त्यतिकै मिठो भइरहेछ नि त आज त। म खासै चाहिँ त्यति धेरै चाउमिन चाहिँ बनाउँदिनँ, कहिले कहिले बनाउँछु। तर आज चाहिँ सबसेभन्दा बेस्ट भएको छ नि, सबसेभन्दा बेस्ट साँच्चीकै भनेको। त्यो भिडियोको लागि भनेको होइन नि फेरि। स्याहार्दैन नि है भाइ। पसिना आइरहेको
छ फेरि।
यो पनि मिठो नि। फेरि सबिनाले पो बनाऊ।
फेरि सबिनाले बनाऊ।
सकिन्छ।
म त अहिले अगाउँछु जस्तो भइसक्यो।
यो खानु नखाइहाल्न धेरै, किनभने अमन हुन्छ क्या मासुले। यति धेरै छ भने क्या अहिले अगाडि हुन्छ। अहिले क्या होइन।
कुछ काम भी करो अरे।
यहाँ पनि तातो रहेर यहाँ खा त। तिम्रो त जुस खाँदैन त अनि।
खाँदै जुस खानु कस्तो मिठो हुन्छ नि, मजा आउँछ नि।
कस्तो भयो नि।
यहाँ कति धेरै तातो रहेछ नि।
भर्खर त्यो निकाले जस्तै भयो। अचारमा चाहिँ मैले आज आलु पनि हालेको छु। मिठो नि हौ। अब हातैले निकाल्नु पर्ने हुन्छ। ल यो चाहिँ डन्डी चाहिँ। मलाई खानु मन लाग्यो यार।
तपाईँहरूको चाहिँ ड्रेस कालो, मेरो त अनुहारै कालो परेछ।
त्यो पनि कालो कालो देखिरहेको होला यो नि।
सबजना।
म त्यसलाई खाइदिन्छु ल।
हातले खाँदा नि झन् कति मजा आउँछ नि।
चाउमिनमा भएको मासु पनि मिठो भयो है। कुरुङ कुरुङ भइरहेको। मजा आयो।
अगाडि नि।
डल्ले खाऊ न अचार।
एउटा चर्ची।
मिठो।
मिठो त मिठो, कस्तो अगाडि हालेको हौ।
अँ नि, ल।
हामी त अन्त ठुल्ठुलो च्यालेन्ज गर्नु नसकिने रहेछ हौ।
नसकिने रहेछ नि। हामी त्यो अलिअलि दिने तर अलिअलि मात्रै खालको।
छोड छोड, बरु गेमहरू गर। अगाडि राखेर हुन्छ है।
मिठो छ भने कस्तो छ अरे?
मिठो छ।
मिठो छ।
आन्टीको जस्तै।
हरेक कसम खाएको जस्तो फिल भयो क्या। टकबाट गयो। सचिनले खाने खालको रहेछ।
मिलाएर बुझ्नु पर्यो अब।
म त यतिको सकिन्छ जस्तो पनि लागेको थियो।
सबै खाने खालको रहेछ।
आलु तैँले खाने खालको।
सोच्नु।
ए सचिनले, सचिन फेभरेट आज छैन होला। यो अघि राखेर
खाऊ सचिन।
सुकुटी भयो त।
पैँसीको छ होला।
आमामामा।
त्यो त मिठो भयो नि।
तर मिठो नि। यो खायो अनि
अमिलो अमिलो छ नि त।
मसला हाल्नु।
चाट्नुपर्ने हुन्छ साथीहरू, किनकि हामीसँग टिस्यु नै छैन। हालै त
छ तर ल्याइदिउँ यहाँनिर है। झिँगाएर बस्यो।
घरमा।
अरू युट्युबरको जस्तै मजा भइरहेछ त होइन भिडियोमा चाहिँ हाम्रो मजा भइरहेछ।
के तपाईँहरूलाई अरू भिडियो हेरे जस्तै हाम्रो भिडियो पनि मजा आइरहेको अरूको, तर हामीलाई खाँदा चाहिँ त्यो भिडियोमा खाए जस्तै फिल भयो नि।
हामीलाई चाहिँ मजा आइरहेछ है।
तँलाई
मलाई पनि त्यस्तै हो।
उसको मनमा चाहिँ कहाँ पुगिरहेको होला यो चाहिँ फेरि।
त्यो भिडियोतिर मान्छेहरूले अलिक ओभर गरेको जस्तो लाग्थ्यो नि, मतलब त्यो छिनी छिन होइन फिल त भएको थियो, तर यस्तो यसो पनि होइन।
तर हामीलाई त खै त।
ग्रस्तै हुन आँटिसक्यो।
हो।
ठिकै ठिकै नि त।
यो अलिकति थुक्का चाटेर है।
ल कस्तो पड्काइदियो हो त्यो अरूबाट कस्तो भयो।
गफ चाहिँ केही जाँदैन त्यही खालको मात्रै हेर्नु त गफ
गफ जाँदैन भन्दा पनि हामी धेरै चाहिँ बोलिरहेको छौँ जस्तो लाग्यो होला।
ए अनि त्यो पनि भन्नु फेरि सुन्न लायक खालको होइन नि के हो।
आफै आफै बोल्दैछु नि त।
मुकबाङमा क्या।
जुस चाहिँ लास्टै मिलेको थियो कि सक्यो। आज मैले सबै खाइदिएको नि, मिठो भएर खाइ भन के छ।
यहाँ गएर म अस्ति पसिना भइसक्यो।
कस्तो नल्याएको त।
खानुपर्ने हुन्छ है।
मिठो।
मिठो छ। म त्यस्तो गरेर गरेर जल्दी गर्न चल्यो।
अन्तिम।
कतिवटा हो यो? दुईवटा हो चाउमिन?
एउटा।
एउटा नै खाँदै।
फुड पोइजन छ।
अगाडि गएपछि मासु मासु खाना खानु मन लाग्ने है।
सिँगानी सिधै प्रदान गर।
कति भयो।
के छ गफ गफ न।
के गर्नु पऱ्यो त?
हाम्रो भिडियो कस्तो लागेको छ कमेन्ट गरिदिनु होला।
आज म बाबा सबै लगायौँ। खाने तपाईँ?
जुसी छैन।
हजुर।
यो चाहिँ दामी हुन्छ यार।
मेहनत अनुसारको।
साथीहरू, यो भिडियो चाहिँ यो भिडियोभित्र क्लिक गरेर पसिहाल्नु भएको छैन भने क्लिक गरेर पसिहाल्नु होला, किनभने यो मुकबाङ चाहिँ बबाल भएको छ भनेर चाहिँ सुरुमै राख्ने क्या। काटेको काटेको। गरेर म सक्दिनँ ल।
अहिले अलिअलि गरेर खाउँ न नि।
अति भयो साथीहरू, अति
माथि तपाईँलाई दिन्छु ल।
ब्याक टु ब्याक मुकबाङ मात्रै भिडियो आइरहेको त के भएर भन्नुहुन्छ होला साथीहरू। के भने चाहिँ एकदमै धेरै गर्मी छ अनि बाहिरतिर घुम्न जान सकिँदैन, अनि त्यसकै कारणले चाहिँ बरु म घरमै बसेर मुकबाङ गर्छु एक टाइममा भनेर होइन गरेको।
हो।
अब अलिक शीतल फिरेपछि मात्रै बाहिरतिर निक्ल्यौँ भनेर शीतल फिर्नेको नामै छैन। अलिक शीतल आम्मामा, एक वर्षपछि, तर मेरो त बेर पनि छैन।
पुसमा। तेरो भन्नाले
मैले अपलोड गर्ने के भिडियो एक वर्ष एक महिनापछि त हुन्छ नि।
ढिलो ढिलो पोस्ट गरेर।
अनि साथीहरू, भ्लग चाहिँ अब म बाहिर अलिक शीतल शीतल कुन दिन शीतलको दिन हुन्छ त्यो दिन मात्रै जान्छु, तर मेरो त्यो शीतलको दिन चाहिँ छुट्टी हुँदैन नि।
छुट्टी भएको दिन शीतल हुँदैन, गाह्रो भयो।
त्यसै कारणले चाहिँ म यसरी मुकबाङ गरिरहेको छु। गरेर के यो फेरि हेर्न।
फेरि एक अर्काको मुखमा साथ हाल्छु नि।
यसको त कत्रो यत्रो स्वर नि साथीहरू। यो चाहिँ बस पुगेको, भर्खर पुगेको भाइ हो।
बाई पुगेको होइन, सिँढी चढ्दै गरेको अरे।
अनि ठिक्क ठिक्क चढ्दै गरेको हो। अनि यो चाहिँ अलिक धेरै चढिसकेको, म चाहिँ चढिसकेर बसिसकेको। मेरो भाइले चाहिँ भन्नुहुँदैछ अब फेरि मुकबाङ ल्याउँदाखेरि के ल्याउनु पर्यो, के के छ अप्सन होला, के को मुकबाङ गरेको चाहिँ तपाईँहरूलाई हेर्न मन छ कमेन्ट गरिदिनु होला, अनि हामी लिएर आउनेछौँ।
भिडियो हेर्नुभएको छ भने कमेन्ट गरिदिनु
तर आज मैले के के गरेको छु, के के बोलिरहेको छु, के के भनेको छ हामीलाई नि त्यस्तो केही थाहा छैन क्या, जस पाए त्यही हो।
थाहै छैन
तर यस्तै हो, अब के गर्नु साथीहरू,
के गर्नु।
अब हड्डी चाहिँ खानुपर्ने हुन्छ।
साउन्ड निकालिदेऊ न।
साउन्ड निकाल्दैन होइन, चट्ट पारौँ न अनि खाइने सिधा। साथीहरू, फाइनली हाम्रो चाहिँ अचार रहेको छ, बासी भातसँग ल्याम ल्याम हान्नुपर्ने हुन्छ बिहानको बासी भात होइन।
खानु खानु
अनि खाना बनाएको छैन हामीले, यत्रो धेरै बनाउँदा बनाउँदा रात परिसक्यो, अनि खाना बनाएको छैन आज। म चाहिँ एकदमै अगाइसक्यो, ऊ पनि अगायो।
भिडियो अस्तिको अस्तिको याद छ।
तर राख्छु भाइ। अब त्यही हो, हामीले चाहिँ खाइसक्यौँ, पुरै चिल्लै पारिसक्यौँ होइन। अनि त्यसपछि आजको हाम्रो मुकबाङ कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गरिदिनु होला। अनि यदि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिइहाल्नु होला। त्यस पछाडि लाइक चाहिँ गर्नै पर्ने हुन्छ तपाईँहरूले, कमेन्ट चाहिँ गर्नै पर्ने हुन्छ, किनभने हामीले कसरी खायौँ, मुखमा हालेर खायौँ कि खाएनौँ कि भनेर थाहा हुनु पऱ्यो नि त हामीलाई।
कमेन्ट पनि गर्नुपर्ने हुन्छ। अनि कस्तो मजा आयो कि आएन त हेर्नेलाई त्यो पनि थाहा हुनु पऱ्यो नि त होइन।
हेर्ने पनि तपाईँहरूलाई मजा आयो कि आएन कमेन्ट पनि गर्नु पर्यो।
किन हेरेको त त्यस्तो नहेर्न भाइ फेरि
अनि मेरो पसिना चाहिँ यहाँबाट पुरै त्यो भारी बोकेको जस्तो चुई चुई ए चुई चुई अरे
पछि
तुरु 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 म चाहिँ यस्तो यस्तो गरेर पुछिरहेको छु। अनि त्यस पछाडि भाइलाई पनि ढिलो भइरह, बहिनीलाई पनि पढ्न ढिलो भइरहेछ। मैले चाहिँ दुईजना आफ्नो आफ्नो कामबाट उठाएर लिएर आएको यहाँ खानालाई होइन, त्यही हो। अनि आजको भिडियो कस्तो लाग्यो भनिदिनु होला। आजको भिडियोबाट हामी बिदा माग्न चाहन्छौँ। फेरि हामीले मुकबाङले गऱ्यौँ भने फेरि लिएर आउँछौँ, कि त भ्लग आउँछ, फेरि हेर्न चाहिँ नछुटाउनु होला। त्यही हो, बाई बाई गर्दै सब्सक्राइब गरिदिनु होला, घुमाइफिराइ सब्सक्राइब गरिदिनु होला।
त्यसको लागि च्यानल फेरि पनि सब्सक्राइब गर्नु होला, गरिदिनु होला,
तपाईँ भन्न, घुमाइफिराइ सब्सक्राइब
फेरि सब्सक्राइब गरिदिनु
सब्सक्राइब गरिदिनु
गरिदिनु होला
होला।
होला। भन्दै आजको लागि चाहिँ।
भन्दै आजको लागि चाहिँ bye bye guys.
Bye bye.